वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र आजको भिडियोको टपिक रहेको छ मालपोत कार्यालयमा एलरेम्समा हामीले अदालतको माग बमोजिम जग्गा धनी दर्ता श्रेष्ठको प्रतिलिपि कसरी तयार गर्ने भन्ने बारेमा रहेको छ र धेरै डिस्कस नगरेर आजको भिडियोको टपिक सुरु गर्न गइरहेको छु। र भिडियोमा चाहिँ कार्यालयको गोपनीयता र कर्मचारीको कोड अफ कन्डक्ट र गुगलको कम्युनिटी गाइडलाइन अनुसार कतिपय व्यक्तिगत विवरणहरू भिडियोमा चाहिँ ब्लर हुनेछ, अरू चाहिँ सबै प्रक्रिया हेर्दै जानुहोला। केही कन्फ्युजन लाग्यो भने तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसमा चाहिँ दुईवटा कन्डिसन आउन सक्छ। तपाईहरुलाई चाहिँ कहिलेकाहीँ अदालत अथवा प्रहरी कार्यालयले के लेख्न सक्छ भनेपछि व्यक्तिको नागरिकता नम्बर र 3 पुस्ते विवरण खुलाएर पठाउन सक्छ। त्यो अवस्थामा चाहिँ व्यक्ति प्रतिवेदनमै गएर हेर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अदालतले कस्तो राखेछ भनेपछि सिधै किता नम्बर र जग्गा धनीको डिटेल सबै पठाएको छ। त्यही भएर यसमा चाहिँ हामी सिधै प्रतिवेदनमा गएर हेर्छौँ। जग्गा प्रतिवेदनमा गएर जग्गा प्रतिवेदनमा जानुहोला। त्यसपछि जग्गाको डिटेलहरू इन्ट्री गर्नुहोला। यसमा तपाईले जग्गा धनीको विवरणमा गएर जग्गा धनीको नागरिकता नम्बर कपी गर्नुहोला, कन्ट्रोल सी गर्नुहोला। त्यसपछि तल चाहिँ प्रतिवेदनमा गएर व्यक्ति प्रतिवेदनमा जानुहोला। त्यसपछि नागरिकता नम्बरमा पेस्ट गर्नुहोला, अघि कपी गर्नुभएको, र जिल्ला छान्नुहोला। जिल्ला छानिसकेपछि विवरणमा हेर्नुहोस्, यहाँ चाहिँ एउटा मात्र आएको छ। कतिपय केसमा चाहिँ दुई तीनवटा आउन सक्छ नागरिकता नम्बर र 3 पुस्ते भिडाएर मात्र हेर्नुहोला। दर्ता श्रेष्ठ प्रतिलिपिमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कुन कुन किता हो त्यो किताहरू छान्नुहोला। यहाँ चाहिँ अन्यत्र पनि जग्गा छ र त्यसपछि अदालतको माग बमोजिमको पत्रलाई कोट गरेर कैफियत लेख्नुहोला। कैफियत लेखिसकेपछि श्रेष्ठ प्रतिलिपिमा क्लिक गर्नुहोला। त्यसपछि पपअपमा खुल्नेछ अनि यहाँ विवरणहरू सबै रुजु गरेर कन्ट्रोल पी हानेर प्रिन्ट गर्नुहोला। प्रिन्ट गरिसकेपछि अफिसको लेटर प्याडमा एउटा कभर लेटर लेख्नुहोला। त्यसपछि सम्बन्धित अदालतलाई पठाउन सक्नुहुन्छ।